हेलो हेलो गाइस, सबैजनालाई गुड मर्निङ। फेरि फेरि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ हामी गाउँ जानलाई रेडी भइरहेको छौँ होइन, यति हतार हतार। अनि बुढा चाहिँ उता ट्याक्सी लिन जानुभएको छ। यहाँ ट्याक्सीभित्र आउनु चाहिँ चिन्दैन के त्यो ट्याक्सीवालाले, त्यही भएर लिन जानुभएको छ। आइसक्नु पनि भयो होला। अनि र म चाहिँ यहाँ नयाँ आइफोनबाट भिडियो बनाउँदैछु होइन। अब चाहिँ चत्तलाई भिडियो बनाउनु जानु पऱ्यो कि एकदम छिटो भयो क्या हामी गाउँ जानलाई चाहिँ। हिजो भर्खर छुट्टी भएको स्याहाराको, अनि आज शनिबार नै जानु पऱ्यो, किनभने स्याहारा र बुढोबा निकै गाउँ जानलाई आतुर भएको थियो। त्यही भएर चाहिँ हामी छिट्टै जाँदैछौँ। एका बिहान आज राति नै जाने भन्थ्यो, तर हामी 7 बजे जाने भनेको, त्यहाँदेखि घाम लागिसक्यो, तर केही छैन। अब हामी चाहिँ गाउँतिर गएर एकदम इन्जोय गर्छौँ गाइज। र सबैजनालाई ह्याप्पी दसैँ, बाई बाई। मेरो ड्रेसअप यस्तो रहेको छ। बुढाले के लगाएको यस्तो भन्नुभयो, तर पनि केही छैन। ल गाइज, अब चाहिँ हामी जान्छौँ, ट्याक्सी आइसके जस्तो छ। बाई बाई सबैजनालाई, फेरि बाटोमा भेटौँला। झोला ओसार्ने मान्छे
तल फ्याँक्छ। यसलाई हुन्न कता।
यसो चाहिँ हुनुहुन्छ। उँधो खसाल उँधो।
यो भाँखा अन्त आउँछ
त अब चाहिँ हामी जान लागेको। Hello hello, how are you,
देखिरहेको छु नि।
लिनुभएको नि म।
how are you
Hello, fine, thank you.
baby? Hi Alibudi, आलिबुडी।
कोही पानीको त आउँथ्यो अरे त्यो विशेषको छोराहरू।
उसलाई झ्याउ लगाइसक्यो, गाडी लाउँछ कि हावाले कपाल उडाइरहेको छ।
अरे काहीँले
हामी चाहिँ अहिले लामा चौकको चोकमा छौँ। अनि यहाँ चाहिँ उसलाई लिन आएको देवीलाई। कता गयो देवी?
माथि हालिदिएर घट्छ।
यता छ देवी।
अब दिदी आयो नि बाबु।
कसै गफ गर्दै जाने है, गाडी लाउँदैन। कसैलाई चाहिँ एकदम गाडी लाउँछ क्या।
म बिचमा ल, बिचमा त बस्छ, तल आउँछ।
हजुर, ल बिचमा बस्ने पालो।
ल ल ल,
स्याहारलाई खोलामा हाल्नु।
जानेको बोल्लो बोल्लो बोल्लो
अगाडिबाट भिडियो बनाउनु
यता हट्नु भन्छ त,
बोल्लो माथि
राम्रो हुँदो रहेछ।
उही हट्नु, यसो गयो निस्केर।
हट। यहीँ
थाहा छ, थाहा छ, उहाँलाई थाहा
हेलो,
बख्रा आउने बाटो पर
उही यहाँ बान्ने बाटो यसो यसो म
हामी गाउँ गएको भनिदेऊ न। बस है भन न।
मेडिकल माथि भटेको
बाई बाई। अगाडिबाट भिडियो बनाएको त्यसो।
यता त तल गएर फेरि आउनु पऱ्यो र।
काले
देवी, ओ देवी, उता हेर न एकचोटि, के कस्तो तर्सेला जस्तो।
यतै नि छ गइरहेको हिँडिराख्यो बाटो, तलै जाऊ तलै
ओ च्याङ्रा कति धेरै, ओ my God. ए च्याङ्रा हेर त देवी कति धेरै गयो। यहाँ खाजा खान आएको बाउ छोरी। यता चाहिँ छोरीले गाडी लाएको जस्तो छ। अझै लुगा लाग्यो हावाले हानेर। हामी चाहिँ पुरी तरकारी खाँदै, पुरी तरकारी रोटी तरकारी खाँदैछौँ। ल हामी चाहिँ खाजा खाइसक्यौँ। हजुर, बुढो त खाजा नखाने अरे नि, गाडी लाग्यो अरे। अब चाहिँ हामी जान्छौँ। सानोले त रोटी मात्रै खान्छ। यहाँ कति धेरै मान्छे थियो, सबै खाली भइसक्यो। ड्याडी आएको मलाई हुन सन्चो भएर सबै हगाउने मुटाउने लगाउनेदेखि सबै ड्याडीलाई, ड्याडीको पालो रे। बिचरा। हा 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 हा, गर्ल्सको टोयलेटमा छोरा मान्छे पसेको। हा हा हा। न यहाँ बोइज उता लेखेछ, गर्ल यता लेखेछ।
के
गर्लको टोयलेटमा मुतेर आयो।
छोरी त गर्ल।
अनि अझ गर्ल हो र, अनि छोरी पो गर्ल हो त। अनि बोय मान्छेले गर्लको टोयलेट गएर मुत्छ। गरेर जान्छौँ। के अरे केटीको टोयलेटमा मुतेर आएको हजुर।
हजार
कति धेरै ले हो औ गयो। ल गाइस, हामी चाहिँ खाना एक खाजा खाएर जाँदैछौँ।
मस्तामा 12,000 भित्र बसेको छ अन्त तेह्र र हेरा
चट्टै घाम लागेको छ यति बेला।
डाँडा काँडा देखाउनु न।
हामी यो लुम्ले है, के भन्छ अरे, लुम्ले लुम्ले कति लुम्ले यस्तो छ।
लुम्ले लुम्ले
ओ my God, कस्तो दामी देखेछ के। मोबाइल राम्रो हो कि ठाउँ राम्रो हो कि?
मान्छे राम्रो भन्न।
बाटो बाटो टुलाउनेले चराउनु परेन घाँस यता जान्छन् उता जान्छन्।
केटीको टोयलेटमा मुत्ने मान्छे के छ खबर? सबै कपाल यसरी त्यो हावाले उडाएर कस्तो भयो।
भनेर खाजा नै खानु भएन। अनि पुसै चाहिँ कस्तो गाडी लाउँछ भने अचम्म छ। वाउ।
मुलाको बिगिरहेको।
ल हेलो भनिदिनु हातले।
हेलो। आउँछ क्या?
के अरे फेरि भन्नु?
ए भोमिट आउनेहरूलाई यसो भोमिट आउनेको सम्झाइदिएको, आउँछ कि नि त आउँदै होइन।
बाउलाई गाडी लाउने, छोराले जिस्काउने। यहाँ माइला छोरा गुन्डा पुसै गुन्डा। पुसैले त्यही त भन्नुहुन्छ नि, गुन्डा हो नि। यति ठुलो यति लामो छ कि सियारा यहाँ तिनवटाको कोलामा आउँदैछ। यसरी जानु परेछ दसैँ मनाउनको।
खाने भन्नाले के खाने यहीँ हाल्ने नि।
हामी चाहिँ यहाँ बेनी आइपुगे, बेनी बजार। यहाँबाट भित्र चाहिँ बेनी बजार पर्छ। हामी छोरी चाहिँ यहाँ सुतेर उठेको। ए लौरो
यता ले यता ल हो हाल्यो नि।
पुसाइ गाडी लाएन है हजुरलाई?
उता लिएर उता
यो छाता त साँदैन।
हामी त बिनी आइपुग्यौँ, अब घर पुग्ने हो, अब एकै साह्रै घर जाने हो
हजुर ल ल हस् भन न।
है।
गाडी लाहा हजुरलाई गाडी लाउने सधैँ, आज सियारालाई गाडी लाहा।
गाडी झेकाएर दिएको आँखा मलाई नि त टाउको यो दुखिरहेर मात्र छाता यसै त भयो क्या होइन। जेरी खान्छ
पुसै फेरि जता गए पनि जेरी लिएर आउनुहुन्छ। जेरी ओसारेको ओसारे।
यो पकौडी खान्छ, पकौडी
किन यस्तो खाने हजुरले? सुक्खा रोटी खानुहुन्न? सुक्खा रोटी खाने भनेको होइन?
यसले खान्छ खान्छ कि
सुक्खा रोटी खाने भनेको होइन?
खान्न अहिले त केही नि जार गरेर हेर यो खान्छ कि यसले जेरी खाने ल्याएको छ जेरी हालेर लिएको
ए बुढोबाले सियाराले के ल्याइदिनु भएको रे? जेरी।
के खान्छ पल्ट त यहाँ अति अति खा
वा पकौडी रे। वा ल ल खाऊ। वान निकाल्नुहोस् वान। वा खाने खाऊ। अन्डा घोकीको कोही त अन्डा हाल्छ। ल नि पुसाइ खाइदियो जम्मै।
खाऊ तिमीले खालो नि दिएको
कति माया गर्नुहुन्छ है पुसाइले, बुढोबाले है सियारालाई माया गर्नुहुन्छ है।
खाऊ
सिगना छ
के रे
बुढोबा, गना छ अरे। के के बोल्छ बोल्छ यो डल्ली। ल अब चाहिँ हामी घर जान लागेको। हामी जिप चढिसके। सियाराको ड्याडी चाहिँ कता हराउनु भयो है? यता बेनी पारी जानुभएको एटिएममा कता जानुभयो भयो आपुसै हुनुहुन्छ। हामी चाहिँ अब गाडी चढेको, हामी 3 घन्टामा आइपुग्यो बेनी। सियाराको ड्याडी चाहिँ एटिएम जानुभएको, बेनी पारी कता जानुभयो है सियारा ड्याडी। सियारा चाहिँ यहाँ नबस्ने रे, गाउँ जाने रे, छिटो छिटो पुग्नु पर्यो सियारा गाउँ। अनि पुसै गाडी लाउने मान्छेले जेरी खानुभएको छ। पुसैले आज गाडी लगाएको छैन, नत्र गाडी लाउँछ पुसै। पुसै हिँडेर जाने मान्छे हो। पुसै चाहिँ यहाँ 2 घन्टामा हिँडेर झर्नुहुन्छ अरे गाउँबाट। पुसै भोक लाग्छ
है होइन
के अरे? हामीले चाहिँ बाटोमा रोटी खाए मिठो मिठो गरेर, पुसै चाहिँ भोकै आउनुभएको यहाँ जेरी खानुभयो।
भला त हिजो है
ल ल खानु खानु, मिठो मिठो गरेर खानु, मिठो मिठो।
हिजो त
जेरीको पोकै कतिवटा जेरी किन्नु भएको?
कोटारा छ
पोकै छ।
चारवटा चार पाँचवटा खान्छु।
ल ल खानु खानु, अहिले झन् गाडी लाउँदा नि है स्याहार। यस्तो गर्मी छ कि यहाँ बेनीमा, यस्तो गर्मी छ कि। तर पोहोर चाहिँ हामी बेसरी धेरै कुरेको अहिले चाहिँ कुर्न परेन, जे होस् गाडीमा चढिहाल्यौँ। अझ पोहोर त कस्तो हावा आएको नि, आँखा आँखाभरि जम्मै बगरे बगरो बालुवा पसेर पोहोर त कस्तो भएको।
छोरी भान्जासित गएको अनि टाटो गएको बर्खा पऱ्यो नि गाली गरी गएर त नि यत्रो नजाने हुन्छ नि घर घर होइन के हेर्ने एक्लै
यहाँ के छ र केर्न बस्यो त्यतिको
पुसैको दुखेसो है यहाँ।
गाडी लाउने भने चाहिँ भोको के हिँड्ने हो त्यसो त नि म भोकै गएको त साला तिमीले लिएर आउन पोखरा आइरहेको बेलुका
पोखरा बसेर गाह्रो भन्छ पुसैलाई, गाउँ धुली खाने मान्छे।
म मिलन चोक
अब फेरि दसैँमा फर्किने हामीसँगै।
फर्किहाल्ने।
आइन तिहार पछि आउनु,
आउन आउन आउन
पुसै पोखरा बस्ने भनेपछि मरे जस्तै हुँदो रहेछ क्या।
तिहार पछि धान निकालिसक्छन्,
आउनु त मान्छे हुनु पऱ्यो नि, त्यो भएन।
त्यहाँ वरिपरिको धान सान जम्मा गर्ने अनि त्यहाँबाट सुकाएर डरममा हाल्ने हिँड्ने
ए ल ल हुन्छ
ए बेनी के बेनी
र हिउँदमा जता जता हुन्छ उतै डुल्ने।
ल ल
हुन्छ
दसैँ र तिहारमा घरै हो।
ल ल हुन्छ पुसै। हजुर एक्लै हुन्छ क्यारे गाउँमा?
यसो त के हो नि त्यहाँ थुप्रो छैन नि
होइन खाना पकाएर दिने।
त्यो गएर खाना यहाँ मुठी चाल्नुमा झोसेनी पकाउँछु।
अब जान लाग्यो मिलन
बिजुली हाल्थ्यो आनन्दै पाउँछ खायो।
ल ल
अब मान्छे चाहिँ सादा गर्नु भइहाल्छ।
पुसै चाहिँ खालि गाउँमै बस्ने भन्नुहुन्छ क्या।
आउन नचाहिने त अन्त आउन चाहिने मारो के मलाई त नचाहिने त बरु जेसुकै सोध्ने अन्त आउँदा फेरि चाहियो।
दिएको ल जाने चाहिन्छ नि
अलि बलियो हुने पुसै घर गएर मुसा छोप्ने। अलि बलियो हुनु के घर गएर मुसा छोप्ने।
आज मारिदिन्छु दाँतलाई। गन्जिर छ साला बिग छ जानलाई जोखिम मार्छु गौनी लाछु लिसो आनी टाँच्छु।
पुसैको सबै सामान खाइदियो होला मुसाले।
मेरो त के छ र त्यो तिम्रो ओभर्ने हो नि।
अनि यो
मेरो यत्रो त पुरै दराजमा हालेर साँच्चै ठोकिरहेको छु।
बुढो कहाँ गएछ भन्दै हिँड्यो होला मुसाहरूले।
साह्रो होइन हो यो ट्वाक्कै अहिले ल पिसालाई नै यसरी ओह्रलेको
बर्बाद भयो।
मुसाले
उपल्ला त नआएर होसी पिच गरेको त
भयो गएर नि मुसा पसेको पछि त नयाँ पालो आएको जम्मा मुसाले डुला डुला पार्दैछ पाल।
10 बजे चाहिएको अरे फेरि चाहिए म आउने
ल ल
उता जाँदा दस
अब त धेर रानी
अब लगाएपछि पाउला नि।
आलु लाने आलु के गरे स्याहारा?
लगाइछ पाए।
मोछेले टोकेको हो। हामी चाहिँ लेक आइपुग्यौँ, अब घर आइपुग्यो। यस्तो दामी देखेको धानबारी कति राम्रो देखेको है। अब यहाँ माथि पुगेपछि हामी घर जान्छौँ। कस्तो राम्रो घाम लाग्यो आज।
हाम्रो कति छ ल उति उति उति
आयो बाबु झर्ने नि। बाजे झर्ने ठाउँ आयो।
आयो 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 हाम्रो प्रतिशाला आयो आयो
आयो बा झर्ने होइन के?
कोही छैन जे थाहा ल
झर्ने होइन।
यसरी यही गरेर झर्ने।
ल घर आएको त
म त बाबु त कान्छु त।
यता छोरी।
तल बाबु माइजू त बाबु।
झर्ने बित्तिकै सिधै घरतिर उक्लेको कान्छी। सियारा आत्तिएर उहाँ पुगेर बसेछ। पुसैको त आज दाँत हाँसेछ होला है। 4 महिनापछि घर फर्केको दाँत हाँसे जस्तो। कति धेरै सामान यहाँ पूजा गरेको होइन हो भन न। यहाँ बाजे बाजे नमस्ते गरिदेऊ न। यता के यता फर्केर। हामी आइपुगे घरमा। अझै एउटा ठहरो चाहिँ तलै छ, देवी लिन गएको छ। अनि फेरि अझै आलु पनि आजै ल्याइदिनु भएको रहेछ माथिबाट। आलु र हाम्रो एउटा थैलो छ बाँकी। अझै त्यहाँ दुईवटा थैलो छ। यहाँ यत्रो सामान छ। यो चाहिँ हाम्रो पुसैले बनाउनु भएको घर गाइस। पुसैले एकदम प्यारो भन्दा प्यारो लाउँछ अरे यो घर। त्यही भएर पुसै चाहिँ साह्रै आत्तेर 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 आइराखेको छौँ होइन। 4 महिनापछि आउनुभयो अरे पुसै, त्यही भनेको भने गर्नुपर्छ। अब हेरौँ भित्र के कस्तो छ। यहाँ चाहिँ पुसै सुत्ने रुम हो है गाइस। 4 महिनापछि कस्तो भयो त रुम।
अब बास्ना त खतरा आएको छ त। यस्तो छ गाइज पुसेको सुत्ने कोठा। आज फेरि यति राम्रो घाम लाग्छ कि यहाँको हावापानी फेरि छुट्टै हुने। यस्तो झारहरू छ अलिअलि, अब यो सफाहरू गर्नुपर्ने हुन्छ अनि भित्रहरू लिप्ने, तर दसैँभन्दा अगाडि त भ्याइन्छ गाइज। के गर्नु, यस्तै यहाँ आएपछि छुट्टै हावा चल्छ अनि यस्तो घाम लाग्यो भने चर्को लाग्यो जस्तो हुन्छ अनि कति छिटो कालो भइजान्छ यहाँ आउने बित्तिकै। हामी अस्ति नै माथि गएको, त्यहाँ चाहिँ कस्तो बादल लागिरहेको छ, जहिले बादल लागिरहेको छ हौ यहाँ चाहिँ त। अनि यहाँ चाहिँ देवीले बिचरा थैलो ओसारेको ओसारे, म यहाँ ढोका खोलेको खोले ढोकै खोलिन्न त। अनि यहाँ देवीले छोरी बोक्दै, ए सियारालाई चाहिँ यसरी बोक्ने ड्याडीले भनेको है, यसरी बोक्ने ड्याडीले भनेको, यसरी बोक्नु हुन्छ भन्थ्यो त है। अझ हाँस्छ, अझ हाँस्छ यति नाना मान्छे। सियारा त बुढी भयो। आउनु आउनु, यहाँको चापी नै खोलेन के। हेलो, ए पख है, चापी खोल्छु रे अझै। कस्तो बाथी छ नि यो बाथी। सियारा हामी कहाँ आएको अनि? गाउँ आएको भन न। भयो रे अझै। लौ रहर पुरा भयो सियाराको गाउँ आएर ड्याडीले बोक्ने। हेर्नु रे सुन्तला फलेको
त्यो स्याउ निकाल्नु त काटेर चराइहाल्छ।
खसाल लिएर त।
सबै धुलो, यी घरभरि धुलो घर, धुलो घर भएछ। चौताराको घर त धुलो घर भएछ। अब पुसै खुसी हुनुभयो पुसै? हाँ पुसै, घर आएर खुसी हुनुभयो?
आउनु भएर किन खुसी नआउँछ नि, कर गएको अब।
अन्त अब म सबै सफा गर्छु अब यहाँ टुङ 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 लगाएर। यस्तो छ हालत। यो सबै सफा गरेँ मैले चाहिँ, झाडु मात्रै लाएको छु होइन। अब यहाँ पोचो लगाउँछु यहाँ तल। सबै पसिना आयो मलाई त। यहाँ चाहिँ हेर त बेबी कति धेरै मैला देख्यो, कति धेरै मैला है। जाऊ म अब सफा गर्छु। ल मैले चाहिँ यहाँ सबै यहाँ माकुराको जालोदेखि सबै झारेर यहाँ सबै कति फोहोर थियो। अनि यहाँ बिस्ताराहरू पनि सबै बाहिर सुकाएको छ। अनि स्यात्त झाडु लाएर पोचो लाएर अनि यहाँनिर अलिअलि धुसियाएको थियो। अनि यहाँ मात्रै लिपेँ, यता चाहिँ लिपिनँ किनभने कान्छीले पोहोर लिपेको राम्रै छ यतिको त होइन। त्यही नि पछि लिप्नुपर्ने बेला भयो भने चाहिँ लिप्छु, लिप्न त अहिले चाहिँ लिपिनँ किनभने यहाँ फेरि भोलि पर्सि लिप्नलाई फेरि सामान सार्नुपर्छ, के गर्नुपर्छ। यहाँ लिपेको पनि सुकिसकेछ अनि चाहिँ हुन्छ। अनि यो खाटमा चाहिँ हामी पोहोर कान्छी म सियारा सुतेको, कान्छीले यहाँ यो खाट बिचरा एक्लैले जोडेको अरे यो खाट चाहिँ। अनि पोहोर चाहिँ यहाँ कति रमाइलो सुत्यो हामी चाहिँ होइन। अनि कान्छीले यहाँ किनभने सियाराले कान्छीलाई छोड्दै नछोडेको भएर कान्छी चाहिँ यहाँ सुत्नु परेको। अनि कान्छा चाहिँ उता पारि उता तुराको कोठामा सुत्नु परेको, उतापट्टिको कोठामा सुत्नु परेको। अनि कान्छा र कान्छी नै अलग अलग भएको होइन सियाराले गर्दाखेरि। अहिले पनि कान्छीलाई यो भिडियो हेर्दैछ भने चाहिँ कति हाँसो पनि लाउँछ होला, अनि कति मन पनि नरमाइलो हुन्छ होला, किनभने कति धेरै रमाइलो गरेको थियो नि त। अनि हाँस्ने कराउने भिडियो बनाउने नाच्ने कतिहरू भिडियो बनायो। अहिले चाहिँ यो साल चाहिँ कान्छी चाहिँ छैन। कान्छी चाहिँ के गर्नु, परिस्थिति बाध्यताले विदेश छ कान्छी चाहिँ होइन। अर्को साल चाहिँ सँगै हुनुपर्छ जस्तो मलाई लाग्छ, हुनु पनि पर्छ चाडबाडमा त। चाडबाड त टन्नै छ, चाडबाड सधैँ नेपाल सम्झेर पनि भएन होइन, के गर्नु। तर सकेसम्म चाहिँ अर्को साल चाहिँ भेट्नुपर्छ है कान्छी। पोहोर कस्तो रमाइलो भएको थियो। ल अब चाहिँ म उता किचनतिर सफा गर्न जान्छु। यहाँ पुसाइ सुत्ने कोठा चाहिँ देवीले सबै सफा गरिसक्यो, म चाहिँ अब किचनतिर जान्छु। यस्तै छ गाउँघरको घर, तर मलाई केही छैन। म चाहिँ गाउँघरमा हुर्केको भएर मलाई यस्तो काम गरेको दुःख गरेको त्यो मतलबै हुँदैन, म चाहिँ गर्न सक्छु। अनि कसै कसैले जब एक दिन गाउँ गएछ भिडियो बनाएर हालेछ भन्ला होइन, तर केही होइन। मैले मेरो जस्ट मेमोरिजको लागि मैले यो भिडियो बनाएको छु होइन। अनि पछि पछि म कतै गएर पनि म मेरो यो भिडियो हेरेर घर हेर्न सकौँ भनेर म चाहिँ भिडियो बनाएको होइन। म त्यही भएर म चाहिँ यो भिडियो बनाउँदैछु। त्यस्तो केही चाहिँ नसोच्नु होला, केही पनि नभन्नु होला मलाई। यो चाहिँ रहेको छ किचन। ए मान्छे नभएपछि त सबै यस्तै हो नि होइन, सबै सेतो भएर बसेपछि चाहिँ आगो फुकिराख्ने भएको भए यस्तो हुन्थेन होला। यहाँ फुक्नु छोडेर चिसोले सबै खाइसकेछ। अब चाहिँ म यहाँ यो चाहिँ माथि माथि सबै भोलि भोलि लिप्छु। अहिले चाहिँ म यहाँ अलिकति किचन मात्रै लिप्छु, यहाँ के अरे चुलो मात्रै लिप्छु अनि सफा गर्छु। मैले चाहिँ यहाँ भाँडाहरू धोएर राखिसकेँ, सबै धुलै धुलो थियो नि त। अनि यहाँ चुलो पनि लिपिसकेँ। अब चाहिँ म खाना पकाउन तर्फ लाग्छु। यहाँ फेरि हामी पोखराबाट आएको कान्छा पुसैले यहाँ हामीलाई काँक्रो ल्याइदिनु भएको छ। अनि यो आलु पनि मगाइदिनु भएको अरे, हामीसँगै आएको यो आलु त। अनि यहाँ चामल, तर भित्र चामल त छ अरे, त्यही नि पुसैले यहाँ ल्याइदिनु भयो। अनि उता भित्र के अरे के के उता अन्डाहरू के के पनि ल्याइदिनु भयो। पुसैले चाहिँ ओसारेको ओसारै गर्नुभयो है हामीलाई खानेकुरा कान्छा पुसैले दायाको उपलक्ष्यमा भन्न नमिल्ने। माछा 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 ब्याक उता, माछा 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 ब्याक उता, यसरी इन्ड गर्न परेछ मैले भिडियो गाइज। माछा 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 ब्याक उता। स्याहार भिडियो बनाउनु दिएन के। ए स्याहारा गुड गाइज, आजको भिडियो चाहिँ यति नै होइन। हामी चाहिँ सरसफाइ गरेर खाना पकाएर खाएर सुत्न लागेको।
हो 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 हो।
माछा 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 ब्याक उता, यस्तै हो। कस्तो लाग्यो हजुरलाई गाउँमा भनिदिनु न, गाउँ आएर?
गाउँमा एकदम आनन्द आनन्द फिल भएको छ, मौसम आनन्द छ,
ल माछा माछा माछा। छोरी भिडियो बनाउनु दिँदैन क्या, झन् यहाँ बुढा छतमा बसेर आएको बेसी थाकेछ अरे। ए
एकदम लास्टै थाकेछ हजुर।
हामी चाहिँ सुत्न लागेको। बाई बाई सबैजनालाई, गुड नाइट।
ए
बाई गरिदिनु न, बाई बाई गरिदिनु न भिडियोमा, यसले बोल्नै दिन्न के।